दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको तस्तै तुरुन्तै अपडेट हुन्छ जिटिभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको संगालो जिटिभी नन स्टपमा यहाँलाई स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओली भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तुर्कमेनिस्तानमा हुने तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा भाग लिन त्यसतर्फ जाँदैछन्। प्रधानमन्त्री ओली साउन 20 देखि 23 गतेसम्म हुने सम्मेलनका लागि नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आज राति तुर्कमेनिस्तानमा जाने कार्यक्रम छ। 32वटा भूपरिवेष्टित विकासशील देशहरूले भाग लिने सो सम्मेलनमा समुद्रमा प्रत्यक्ष क्षेत्रीय पहुँचको अभाव, भूपरिवेष्टित मुलुकहरूले भोग्नु परेका समस्या र विश्व बजारबाट लिन सक्ने लाभ लगायतको विषयमा छलफल हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले दिल्ली सम्झौतामा राजा फर्काउनु नेपालको गल्ती भएको बताएका छन्। 2007 सालमा राजा फर्किएपछि 2065 सालसम्म देशले दुःख पाएको उनले बताए। पूर्व सभामुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठले लेखेको पुस्तक लोकतन्त्र र जनअभिमत विमोचन समारोहमा प्रधानमन्त्री ओलीले राज संस्थाकै कारण नेपालको लोकतन्त्र कमजोर बन्न पुगेको बताएका हुन्। ओलीले शाह वंशका अन्तिम राजा ज्ञानेन्द्र असली राजा नभई कुशको राजा स्थापना गरिएको पनि टिप्पणी गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीलाई विभाजन गर्न प्रतिक्रियावादीहरूले अनेकौं षड्यन्त्र गरिरहेको बताएका छन्। आइतबार केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित 23औं बोतले स्मृति दिवस कार्यक्रममा बोल्दै उनले षड्यन्त्र गरिएको बताएका हुन्। 2059 साल साउन 18 गते दोलखाको सैलुङ स्थित बोतलेमा तत्कालीन शाही सुरक्षाकर्मीले 15 जना माओवादी कार्यकर्ताको हत्या गरेको थियो। दोलखा नेकपा माओवादी केन्द्रका नेता शङ्कर लामाले शहीद परिवार पनि वर्गीय भएकोमा गुनासो गर्दै मञ्चमै भक्कानिएर रोएका छन्। माओवादीको केन्द्रीय कार्यालय पेरिस डाँडामा आइतबार 23औं बोतले शहीद दिवस कार्यक्रममा लामा भक्कानिएर रोएका हुन्। कार्यक्रममा उनले बाठा टाठा नेताहरूको परिवार मारिँदा हरेक वर्ष सम्झिरहने तर सर्वसाधारण जनता मारिँदा हुँदा वास्ता नगरिएकोमा माओवादी नेताहरू समक्ष गुनासो पोखे। सभामुख देवराज घिमिरेले जलवायु परिवर्तनले पारिरहेको असर सम्बन्धमा नेपालको संसदको तर्फबाट आगामी भदौ 2 र 3 गते अन्तर्राष्ट्रिय सम्मेलन गर्ने बताएका छन्। संसदको सभामुखहरूको छैटौं विश्व सम्मेलनमा भाग लिई आइतबार स्वदेश फर्केका सभामुख घिमिरेले यसबारे जानकारी गराएका हुन्। सभामुख घिमिरेले संसदका सभामुखहरूको छैटौं विश्व सम्मेलनमा नेपालको सहभागिता उपलब्धिपूर्ण रहेको पनि बताएका छन्। सरकारले बहुविवाहलाई कानुनी मान्यता दिने गरी कानुनको मस्यौदा तयार पारेको खबर सार्वजनिक भएपछि देशभर चर्को बहस सुरु भएको छ। महिला अधिकारकर्मी, कानुन व्यवसायीदेखि सर्वसाधारणसम्मले यस कदमको कडा आलोचना गरेका छन्। बहुविवाहलाई कानुनी मान्यता दिने गरी कानुन बनाउँदा समाजमा महिलामाथिको हिंसा, घरेलु द्वन्द्व, यौन शोषण र असमानता बढ्ने अधिकारकर्मीहरूले बताएका छन्। सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको आइतबार बसेको बैठकमा पुरातात्विक सम्पदाको संरक्षण, ग्यालरी बैठक पुनर्निर्माण र संसद भवनको निर्माण अवस्था तथा बहुविवाह सम्बन्धी कानुनमाथि गम्भीर छलफल भएको छ। बैठकमा नेकपा माओवादी केन्द्रकी सांसद रेणु चन्दले बहुविवाह सम्बन्धी कानुनको प्रारम्भिक मस्यौदा सार्वजनिक भएपछि उत्पन्न विरोधबारे आवाज उठाएकी थिइन्। मुलुकी अपराध संहिता लागू भएको दिन 1 भदौ 2075 देखि पूर्णत निषेध रहेको बहुविवाहलाई निश्चित परिस्थितिमा छुट दिने गरी सरकारले कानुन ल्याउन लागेको छ। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले विदेशीका नेपाली विद्यार्थीलाई स्वदेश फर्किन आग्रह गरेकी छन्। विदेश जान चाहने विद्यार्थीलाई रोक्न नसकिए पनि क्षमता विकास गरेर स्वदेश फर्किन आग्रह गरेकी हुन्। काठमाडौँको महाराजगञ्ज नर्सिङ क्याम्पस स्वतन्त्र विद्यार्थी युनियनले आइतबार आयोजना गरेको कार्यक्रममा सम्बोधन गर्दै मन्त्री राणाले 625 उत्तीर्ण भएका नर्सहरूमध्ये 505 विदेश गएको भन्दै उनले क्षमता विकास गरेर स्वदेश फर्कन आग्रह गरेकी हुन्।
वन तथा वातावरण मन्त्री एन बहादुर शाहीले प्रदूषण न्यूनीकरण गर्न सबैसँग मिलेर काम गर्न सरकार तयार रहेको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले काठमाडौँ उपत्यका वातावरण हिसाबले प्रदूषणबाट प्रभावित भएको भन्दै प्रदूषणले गर्दा मानव स्वास्थ्यदेखि विभिन्न किसिमका समस्या भोग्नु परेको बताए। उनले विकासको काममा भएका अवरोधहरू हटाई काम थप सुदृढ बनाउन ऐन कानुन र नियमावलीहरूको संशोधन प्रक्रिया धेरै अघि बढाइएको पनि जानकारी दिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले बढ्दो सवारी साधन, अव्यवस्थित सहरीकरण र अपर्याप्त पूर्वाधारका कारण वायु प्रदूषण बढेको बताएका छन्। उनले वायु प्रदूषणको न्यूनीकरणको विषयमा निर्णायक कदम नचाल्ने हो भने उपत्यकामा बस्न योग्य र दिगोपनलाई खतरामा पार्न सक्ने धारणा राखेका छन्। मन्त्री दाहालले बढ्दो सवारी साधन र अव्यवस्थित सहरीकरणका कारण वायु प्रदूषण बढेको भन्दै यस विषयमा निर्णायक कदम चाल्नुपर्नेमा बताएका छन्। अर्थ मन्त्रालयले आर्थिक वर्ष 2082-83 को बजेट कार्यान्वयन सम्बन्धी मन्त्रालयगत छलफल सुरु गरेको छ। मन्त्रालयले आइतबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग छलफल गरेको छ। छलफलको क्रममा दलित समुदायको परम्परागत सिप, कला र पेसाको संरक्षण गर्दै रोजगारी र आय आर्जनको अवसर सिर्जना गर्न भगत सार्वजनिक उद्यमशीलता कार्यक्रम विकास कार्यक्रम अन्तर्गत आधुनिक प्रविधिको हस्तान्तरण र तालिमसँगै उत्पादित वस्तुलाई बजारसँग जोडेर अघि बढ्ने लगायतको विषयमा छलफल भएको थियो। सरकारले राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको पूर्व पश्चिम राजमार्ग अन्तर्गतको नारायणघाट बुटोल सडक आयोजनाको म्याद एक वर्ष थप गरेको छ। तेस्रो पटक थपिएको म्याद सकिँदा सडक निर्माण 70% मात्रै पुरा भएपछि 2083 साउन 7 गतेसम्मका लागि सडकको म्याद थपिएको हो। नारायणघाट बुटोल सडक योजना पूर्वी खण्डका सूचना अधिकारी इन्जिनियर शिव खनालले आयोजनाको चौथो पटक म्याद थपिएको बताएका छन्। मधेसमा सिँचाइको दिगो समाधान हुने विश्वास लिएको सुनकोशी मरिन डाइभर्सन आयोजनाको काममा चरम ढिलाइ भएको छ। चिनिया ठेकेदार कम्पनीले तोकिएको समयभन्दा अगाडि नै सुरुङ निर्माण गरे पनि बाँकी कामको जिम्मा लिएको ठेकेदार कम्पनीका कारण ढिलाइ भएको हो। अन्य संरचना निर्माणको जिम्मा लिएको पटेल रमण जेबी कन्स्ट्रक्सनले आधा समय सकिँदा 10% मात्रै काम गरेको छ। हप्ताको पहिलो दिन सेयर बजार उच्च अङ्कले घटेको छ। सेयर बजार परिसूचक नेप्से 63.73 अङ्कले घटेर 2858.90 बिन्दुमा झरेको छ। गएको बिहिबार 15 अर्ब 98 करोडको कारोबार भएकोमा आइतबार 319वटा कम्पनीका 3 करोड 22 लाख किता सेयर 13 अर्ब 7 करोड रुपियाँ सेयर किनबेच भएको हो। काठमाडौँमा केही युवाहरूले स्थानीय स्तरमा उत्पादन हुने खाद्य सामग्रीलाई सङ्कलन गरेर सहरवासीको भान्सासम्म पुर्याउने काम जोडतोडले गरिरहेका छन्। ढिकी जातो कम्पनीको नामबाट chartered accountant Krishna Prasad Sharma, IT engineer Ashwin Sapkota र उनका साथीहरूले हिमाली र उच्च पहाडी जिल्लामा उत्पादन हुने खाद्य सामग्री सङ्कलन गरेर बिक्री वितरण गर्दै आएका छन्। ढिकी जातोले चामल, दाल, गेडागुडी, पिठो, च्याख्ला एवं परम्परागत खाद्य वस्तुहरू जस्तै गुन्द्रुक, मस्यौरा लगायत अन्य रैथाने उत्पादनलाई उपभोक्ताको भान्सासम्म पुर्याउँदै आइरहेको छ। हमासले इजरायलको जेरुसलेम सहित पूर्ण स्वतन्त्र प्यालेस्टाइनी राज्य स्थापना नभएसम्म हात हतियार नछोड्ने अडान राखेको छ। गाजामा युद्धविरामका लागि वार्ताको पहल भइरहेको बेला हमासले आफ्नो शर्त अगाडि सारेको हो। यसैबीच इजरायली सेनाले बन्धक मुक्त गर्ने वार्ता असफल भए फेरि आक्रमण सुरु गर्ने चेतावनी दिएको छ। नेपाली एमएम फाइटर रविन्द्र डाँटले म्याट्रिक्स फाइट नाइटमा टाइटल होल्डर चोङरेङ कोरेनलाई पराजित गरेका छन्। भारतमा भएको वान वेन्ट श्रेणीमा भएको खेलमा डाँटले तेस्रो राउन्डमै कोरेनलाई नकआउट गर्दै एमएमएन बेल्ट आफ्नो नाममा लेखाएका हुन्। यो स्तरको प्रतियोगिता जित्ने डाँट पहिलो नेपाली हुन्। र तेस्रो संस्करणको अन्तर्राष्ट्रिय आमन्त्रण ताप्लेजुङ गोल्ड कप फुटबल प्रतियोगिताको तयारी तीव्र पारिएको छ। हरेक वर्ष लाखे जात्रा पर्वको अवसरमा आयोजना गरिने पूर्वकै सर्वाधिक दर्शक सहभागी हुने प्रतियोगिता आगामी साउन 14 देखि 31 गतेसम्म सञ्चालन हुने भएसँगै तयारीलाई तीव्र पारिएको हो। प्रतियोगिताको विजेताले 7,02,082 सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जिटिभी नन् स्टप। नसुच्छ समय नसुच्छ न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जिटिभी नन स्टपमा। अहिलेलाई जिटिभी नन स्टपको श्रृङ्खला यति नै। जिटिभी नन स्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्म युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जिटिभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जिटिभी नन् स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti Security Services Private Limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।